दर्शकवृन्द, हजुरहरूले फ्रेममा देख्नुहुँदैछ मिरिक पञ्चायत समितिका सभापति श्रीमान कैलाश खवासज्यू, साथै उहाँसँग हुनुहुन्छ पुटुङका एकदमै वृद्ध 88 वर्षीय प्रेमकुमार तामाङज्यू हुनुहुन्छ। र हामीले धेरै दिनदेखि नै हाम्रो कैलाश सरको एक्टिभिटिजहरूलाई याद गरिरहेका थियौँ र उहाँले दैलो दैलोमा पुगेर, घर घरमा, गाउँ गाउँमा पुगेर गाउँ घरको मानिसहरूको अवस्थाहरूलाई बुझ्दै गरेको हामीले देखेको थियौँ र आज हामीले पुटुङमा स्वयं पायौँ पनि। र आज पुटुङको अवस्था, घरहरूको मानिसहरूको अवस्था, किनभने धेरै दिनदेखि बन्द थियो यो पुटुङ चियाबारी र अवस्थालाई के कस्तो रहेछ भनेर हामीले उहाँसँगै केही जानकारी बटुल्न चाहन्छौँ। सर, हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ। सर, आज हजुर है घुम्नुभयो, हामी सँगसँगै पनि घुम्नुभयो, कतिवटा घरहरू, मान्छेको कतिवटा दुखेसोहरू पनि हजुरले सुन्नुभयो, के कस्तो देख्नुभयो त अलिकति बताइदिनुहोस्।
विशेष लुवाबर टाइमको यो पहललाई म स्वागत जनाउँछु है। पुटुङ यो मेरो आफ्नै चिया बगान क्षेत्र हो, मेरो आफ्नो कन्स्टिट्युएन्सी पनि पर्छ। म त मूलत अब मेरो आफ्नै क्षेत्र भएकोले म यो क्षेत्रमा प्रायः आइबस्छु। अनि यो पुटुङ चिया बगान धेरै वर्षसम्म बन्द भएर यहाँको आर्थिक अवस्था जो छ मानिसहरूको त्यो एकदमै दयनीय अवस्था हुन गयो। मानिसहरू राम्रोसँगले स्कुलहरू पढ्न सकेन, आधा कल्चो स्कुल छोडेर उनीहरू देशका विभिन्न प्रान्तहरूमा काम गर्न जाने उहाँहरूको बाध्यता। र आज केही केही वर्षसम्म हामीहरूले अलग्गै एउटा व्यवस्थालाई अपनाएर बगान चलाएर मान्छेको आर्थिक अवस्थामाथि केही सुधार गर्ने हामीले कोसिस गऱ्यौँ र केही एक वर्ष अघिदेखि मोटामोटी अहिले मालिकले नै प्लान्टेसन लेबर एक्ट अन्तर्गत बगान अहिले सञ्चालन गर्ने काम भइरहेको छ। त्यसले गर्दा यहाँको अब आगामी दिनमा मालिक पक्षबाट राम्रोसँगले बगान सञ्चालन भयो भने र मान्छेको आर्थिक सुधार त हुन्छ नै। तर अब मलाई अलिकति दुःख लाग्छ, हाम्रो मान्छेले अहिले सरकारद्वारा धेरै कुराहरूको सहुलियतहरू प्रदान गरेको छ। सरकारले एकदमै त्यो मोटिभेसन क्याम्पहरू गर्छ, गाउँ गाउँमा गएर द्वारे सरकारहरूको आयोजना गर्छ, सरकारले दिने सहुलियतहरूको जानकारी गराउँछ, ब्लक लेभलको कर्मचारीहरूलाई, पञ्चायत लेभलको कर्मचारीहरूलाई त्यतिकै प्रयोग गर्छ सरकारले कि उनीहरूको सहुलियतको बारेमा जनताले थाहा पाओस्, त्यो प्राप्त गरोस् भनेर। अहिले त झन् ग्राम पञ्चायत पनि गठन भयो, पञ्चायत समिति पनि गठन भयो, हाम्रो जिटिए त अब छँदैछ है। र अब यो तिनटै स्तरबाट जनताको सुधार गर्ने, जनताको आर्थिक अवस्था, जनताको मूलभूत समस्याहरूलाई अघि लाने अनि समाधान गर्ने हामीले कामहरू अब सुरु गर्ने एउटा अठोट गरेका छौँ अनि त्यही प्रयासमा म छु। अब यति बिचमा समस्या छ जो चाहिँ अब एकैचोटि त्यो समाधान हुन सक्दैन, किनभनेदेखिको मान्छेको आकाङ्क्षा पनि होइन, उनीहरूको सोचाइ पनि अब अलिकति अलग्गै छ। अनि हाम्रो समाजमा आज तपाईँसँगै मैले घुमेर हेरेँ, तपाईँले पनि देख्नुभयो यहाँनिर कतिवटा घरहरूको अवस्था, अभिभावकहरूको अवस्था, धेरै मानिसहरू रक्सी विशेष गरी यो एल्कोहोलिक एडिक्सनको कारणले गर्दाखेरि पनि उनीहरूको यसै त आर्थिक अवस्था राम्रो थिएन, झन् त्यो एडिक्सनको कारणले गर्दा पनि उनीहरूको यो झन् हालत एकदमै बिग्रेर गयो। यसमा अब यो पञ्चायती व्यवस्थाले मात्रै होइन, यता सरकारको पक्षबाट मात्रै नभएर चाहिँ सामाजिक संस्थाहरूले पनि उहाँहरूलाई ठिक एउटा सही ज्ञान दिएर यो रक्सी को जुन आदत छ उहाँहरूलाई योबाट छुटाउनु सक्यो भनेदेखि मात्रै उहाँहरूले है उहाँहरूको यो अहिलेको अवस्था अनुसार केही जीवन उहाँहरूले धान्नु सक्छ भन्ने मलाई लागेको छ। अनि धेरै यस्तै अवस्थाहरू छ। अब तर मलाई के लाग्छ भने अब यहाँ घुमेर हेर्दाखेरि धेरै जस्तोकै घर छैन अब। र हामीलाई थाहा छ फेरि यो सरकारले विभिन्न विकास बोर्डहरू गठन गरेको थियो, विकास बोर्डले यो घरहरू किन बनाइदिएन? अनि योभन्दा पहिला अब जिटिए क्षेत्रबाट पनि थुप्रै घरको यो आयो योजनाहरू आयो, तर के कारणले यो घरहरू बनिएन? अब सरकारले एसटीहरूलाई दुनियाँभरको सहुलियतहरू दिने, उनीहरूलाई प्रायोरिटी दिने कामहरू गरेको छ, तर यहाँ एसटीहरूको स्वयं सर्टिफिकेट, एसटी सर्टिफिकेटहरू छैन, उनीहरूले वृद्ध भत्ताहरू पाएको छैन। अब यो सही जानकारी नभएर हो या उनीहरू यहाँनिर अब सामाजिक संस्थाहरूले उनीहरूलाई सचेत नगराएर हो। र म मेरो पर्सनल मेरो कोसिस त रहन्छ नै, तर म एकजनाको कोसिसले हुँदैन। म आह्वान गर्छु, अब त प्रत्येक गाउँमा ग्राम पञ्चायतको सदस्यहरू छ, उहाँहरूले एकजना समाजसेवक भएर नै मानिसहरूको यो समस्याहरूमाथि व्यक्तिगत रूपले चासो लिएर यो समस्यालाई सङ्कलन गरेर डाटा तयारी गरेर ग्राम पञ्चायत लेभलमा नै यसलाई रेजुलेसन लिएर अगाडि बढाउने अनि ब्लक लेभलमा हामी मिलेर नै यो सरकारलाई दबाब दिने। किनभने सरकारले अब यो सहुलियतहरू दिएको छ भनेर अब जनतालाई भन्छ, द्वारे सरकार गर्छ, मान्छेहरू गएर आशले फर्म भर्छ। अहिले मैले धेरै जान्नु पाएँ, 4 पल्ट 5 पल्टसम्म द्वारे सरकारमा फर्म भर्दाखेरि पनि उनीहरूले लक्ष्मी भण्डारहरू पाएको छैन, वृद्ध भत्ताहरू पाएको छैन। अब मान्छेले यसै कारणले भर्दा पनि हुँदैन, कागजपत्र बुझाउँदा पनि हुँदैन भनेर उनीहरूले हरेस खाएर अब फेरि चासो राखेको छैन। तर एकातिर अब सरकारले क्याम्पहरू गर्छ, तिमीहरूले यो पाउँछ भनेर यो बिचको एउटा मिसअन्डरस्ट्यान्डिङ छ। तर त्यहाँ अब कतिजनालाई थाहा छैन, अब यो वृद्ध भत्ताहरूको पनि एउटा कोटा हुन्छ है, हरेक कुराको एउटा कोटा, जबसम्म एउटा कोटा सकिएपछि अर्कोतिरबाट तानेर त्यो कुरा गर्नुपर्ने, अब यसको केही समयहरू लाग्छ। तर साधारण मान्छेले यो कुराहरू बुझ्दैन। त्यसै कारणले यो पक्षमा हामीले सरकारलाई चाहिँ एकदमै अब यो इलेक्टेड बडीले, ग्राम पञ्चायतले, पञ्चायत समिति उहाँहरूलाई दबाब दिएर, प्रेसर दिएर जसरी हुन्छ आम मान्छेले सरकारद्वारा प्रायोजित जति योजनाहरू छ त्यो चाहिँ प्राप्त गरोस् भन्ने मेरो एउटा है मेरो आफ्नो व्यक्तिगत धारणा छ। अनि आगामी दिनमा सरकारबाट जति पनि सहुलियतहरू हुन्छ त्यो चाहिँ ट्याक्कै जनप्रतिनिधिले होस् या बिचमा कुनै पनि एजेन्सीहरूले होस्, त्यो चाहिँ एकदम पारदर्शी हिसाबले जसको नाममा जुन सहुलियतहरू आउँछ त्यो सहुलियतहरू सोझो रूपमा उपभोक्ताले पाउनुपर्छ भन्ने विषय नै म एकदमै मोनिटरिङ गर्दै अन्त गरिरहेको छु। आज म खालि पञ्चायत र समितिको मात्र नभएर ग्राम पञ्चायतले पनि के कामहरू गर्दैछ, के योजनाहरू तयारी गर्दैछ भन्ने कुराहरूमाथि पनि म होइन हेर्ने कामहरू गर्दैछु। म विभिन्न ग्राम पञ्चायततिर पनि भ्रमण गरेर त्यहाँको समस्याहरू बारेमा मैले बुझ्ने कोसिसहरू गर्दैछु। हामीलाई समय लाग्छ, हाम्रो मूलभूत समस्याहरू थुप्रै छ, त्यो समस्याहरू एकैचोटि समाधान हुँदैन। तर अब सबैको सहयोग प्राप्त भयो भनेदेखिको र त्यो हामी बिस्तारै बिस्तारै त्यो समस्या समाधान भएर जान्छ भन्ने मैले त्यो एउटा मेरो विचार पनि छ।
सर, हजुर त घुम्नुहुँदैछ है, तपाईँ एक्लैले त चलाउन सक्नुहुँदैन, यत्रो ठुलो क्षेत्र छ है। हजुरको सहयोगीहरू जस्तै मेम्बरहरू हुन्छ नि, उहाँहरूको चाहिँ के कस्तो अहिले एक्टिभिटिजहरू भइरहेको छ त?
ग्राम पञ्चायतकोहरूले के गर्दैछ अब त्यो त मलाई त्यस्तो उयो छैन, र पनि मेरो जानकारीमा कतिवटा ग्राम पञ्चायतको सदस्यहरूले त अब सोसियल वर्करको हिसाबले काम गर्दैछ। अब कतिजनाको अब उहाँहरूलाई त्यो आफ्नो कर्तव्य थाहा नभएर होला कतिजनाले त्यस्तो कामहरू गरेको छैन। कतिजनाले फेरि त्यो व्यक्तिगत समस्याले व्यक्तिगत कामकुरोमै व्यस्त भएको त्यो कुरा मैले कोसिस गरेँ बुझाउनु। र तपाईँ हाम्रो काम चाहिँ केवल बाटो घाटो त्यो अलिकति सरकारबाट एकपल्ट अलिकति आउँछ त्यसमा मात्रै हाम्रो सीमाबद्ध हुँदैन। हाम्रो चाहिँ खासमा चाहिँ थुप्रै मूलभूत समस्याहरू छ जनताको, त्यो समस्याहरूलाई सरकारसँग बारम्बार जोगाजोग गरेर त्यो समाधान गर्ने चाहिँ हाम्रो मूल उद्देश्य र हाम्रो काम पनि त्यही हुन्छ भनेर मैले बुझाउँदाखेरि अहिले हाम्रो पञ्चायत समितिको सम्पूर्ण सदस्यहरूले मलाई सम्पूर्ण रूपले नै सहयोग गरिरहेको छ। अनि उहाँहरूले आफ्नो क्षेत्रमा पनि यसरी नै ग्राम पञ्चायतको मेम्बरहरूसँग मिलेर काम गर्ने उहाँहरूले कोसिस गरिरहनु भएको छ।
हस् त सर है, धन्यवाद। हजुरले यस्तो राम्रो समय र यस्तो राम्रो सुझावहरू दिनुभयो। साँच्चै नै हजुरको कार्य हेर्दाखेरि चाहिँ अब हामीलाई पनि लाग्दैछ कि दार्जिलिङ डिस्ट्रिक्टभरिमा सबैभन्दा एकदमै नमुना, एकदमै एक्टिभ भएर तपाईँहरू अघि बढिरहेर दार्जिलिङको मात्र नभएर मिरिकको पनि एकदमै नाम राखिरहनुहुन्छ है। हजुरहरूलाई पनि हामी शुभकामना दिन चाहन्छु र फेरि पनि हजुरसँग इन्टरभ्यू लिनु पाउँदाखेरि चाहिँ धेरै नै राम्रो राम्रो कार्यहरू गरेको पनि हामीले हाल्न पाऊँ भन्दै हजुरबाट बिदा लिन चाहन्छु sir. Thank you sir.
धन्यवाद।